र दुईटा सार्वभौमिक सत्ता सम्पन्न राष्ट्रको बिचमा ठुलो र सानो जब देश हुन्छ, सानोको निम्ति असमान नै हुन्छ। यसो हेर्दा त खुल्ला सिमाना छ, नेपाली पनि उता जान पाउँछ, उनीहरू पनि यता आउनु पाउँछ, के को असमान भन्ने पनि अर्थ लाग्छ। तर बिहारमा 24 करोड मान्छे बस्छ, नेपालमा 3 करोड बस्छ। बिहारको 5 करोड यहाँ आयो भने त हामी त साथ सिद्धिन्छौँ। यो हो असमानता। यस्तो प्रकृतिको थुप्रै बुँदाहरू छन्। र असमान सन्धिलाई हाम्रो नीति भनेको चाहिँ अब पुनरावलोकन, पुनरावलोकन गर्ने हो। र अहिले कतिपय मानिसहरूले यसलाई खारेज गर्नुपर्छ, द्वितीय बहुमत लगाएर पनि भन्छन्। राष्ट्रियताको चर्को नारा लगाएर हामीले असन्तुलन ढङ्गले हाम्रो तपाईँको चाहिँ मुद्दाहरूलाई उठायौँ भने हाम्रो देश जम्मू कश्मीर जस्तो हुने खतरा पनि छ। जम्मू कश्मीर जतिखेर पाकिस्तानसँग छुट्दाखेरि अन्तर्राष्ट्रियकरण गर्यो, अहिलेसम्म पनि त्यस्तो घाउ तपाईँको चाहिँ झन्झन क्यान्सरको रूपमा फैलिएको छ। र भारतले पछिल्लो समयमा जम्मू कश्मीर मेरो भाग हो भनेर जुन स्टेट तपाईँको चित्रमा प्रदर्शन गर्यो, सार्वजनिक गर्यो, त्यहाँ लिपुलेख पनि परेको छ, लिम्पियाधुरा हाम्रो कालापानी क्षेत्र पनि परेको छ। त्यस कारणले माथिल्लो स्तरबाट कूटनीतिक तवरले नै आखिर त्यो भूमि हाम्रै हो, हामीले चाहिँ नि डे भनिराख्नै परेन, तर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने नाममा, उग्र राष्ट्रवाद प्रदर्शन गर्ने नाममा त्यो जम्मू कश्मीर जस्तो नहोस् भन्ने कुरामा हामी सचेत छौँ। र दुई देशको उच्च स्तरीय वार्तामा सुगौली सन्धि सम्बन्धमा पुनर्अवलोकन गर्ने कुरामा चाहिँ बारम्बार हाम्रो सरकारबाट त्यो कुरा गइ नै राखेको छ। त्यो दिन पनि आउला जुन दिन हामी खारेज गर्ने ठाउँ।